देश विदेशमा रहनुभएका यहाँहरू सम्पूर्णमा मेरो हार्दिक नमस्कार। म मदन भण्डारी, अनेरास्ववियु केन्द्रीय कमिटी सदस्य तथा प्रशिक्षण विभाग उपप्रमुख। मैले आज यहाँहरूलाई रश्मि आचार्यज्यूको दृष्टिकोण पढेर सुनाउन गइरहेको छु। रश्मि आचार्यज्यू इन्टरनेसनल रिलेसन एन्ड डिप्लोमेसीमा PhD scholar हुनुहुन्छ त्रिभुवन विश्वविद्यालयमा। उहाँ अनेरास्ववियुकै केन्द्रीय उपाध्यक्ष हुनुहुन्थ्यो, हाल गण्डकी प्रदेशका पार्टी नेता हुनुहुन्छ। यो 2050 साल जेठ 3 गते घटेको मदन आश्रित घटनासँग सम्बन्धित यो दृष्टिकोण हो। हिजो 2082 साल जेठ 3 गते मदन आश्रितज्यूहरूको सम्झनामा बल्खुमा श्रद्धाञ्जली कार्यक्रम पनि थियो। यसै परिदृश्यमा उहाँले तयार गर्नुभएको यो आर्टिकल चाहिँ म तपाईँहरू सबैलाई पढेर सुनाउन गइरहेको छु। उहाँको यो दृष्टिकोणमा नयाँ युगका मदन आश्रितको खोजी भन्ने कुरा छ। उदाउँदै गरेको जेन्जी र बिटा पुस्तासँग यी दुवै क्षमताको मिश्रण भएको रोल मोडेल समयले मागेको छ। नयाँ युगका मदन आश्रितको खोजी। उदाउँदै गरेको जेन्जी र बिटा पुस्तासँग यी दुवै क्षमताको मिश्रण भएको रोल मोडल समयले मागेको छ। पञ्चायतकालीन चर्चित साहित्यिक पत्रिका मुक्ति मोर्चाको टिममा सँगसँगै हुनुहुन्थ्यो मदन भण्डारी र जीवराज आश्रित। कम्युनिस्ट आन्दोलनको क्रान्तिकारी धारलाई अघि बढाउन उहाँहरूको टिमले विद्रोह गरे पश्चात मुक्ति मोर्चाको टिम कोअर्डिनेसनमा समाहित भयो। 2035 कोअर्डिनेसन केन्द्रको राष्ट्रिय सम्मेलनबाट नेकपा माले गठन गरेपछि बनेको केन्द्रीय कमिटीमा मुक्ति मोर्चाको तर्फबाट जीवराज आश्रित पोलिट ब्युरो सदस्य रहनुभयो भने मदन भण्डारी केन्द्रीय सदस्य बन्नुभयो। भदौ 2046मा सम्पन्न नेकपा मालेको चौथो राष्ट्रिय महाधिवेशनले मदन भण्डारीलाई महासचिव चयन गर्यो भने जीवराज पोलिट ब्युरो सदस्य हुनुभयो। माले र मार्क्सवादीको एकतापछि बनेको नेकपा एमालेको 2049मा सम्पन्न पाँचौं महाधिवेशनमा मदन भण्डारी पुनः महासचिव बन्नुभयो भने आश्रित सङ्गठन विभाग प्रमुख चुनिनुभयो। कम्युनिस्ट आन्दोलनका दुई नक्षत्रले पार्टीलाई नयाँ उचाइ दिइरहेकै बेला त्यो समयमा 3 जेठ 2050मा दासढुङ्गामा उहाँहरू रहस्यमय जीप दुर्घटनामा पर्नुभयो। मुक्ति मोर्चाबाट सँगसँगै उदाएका दुई तारा दासढुङ्गामा सँगसँगै अस्ताउनुभयो। भौतिक शरीर नभए पनि उहाँहरूका कालजयी विचार र सङ्गठनात्मक कुशलताको युगीन प्रभाव स्थापित छ। यसर्थ सङ्कटका हरेक पहेलीमा जन जनले सम्झिने नाम बनेको छ मदन आश्रित। मदनको दूरदर्शिता। 2046मा बहुदलीय व्यवस्था स्थापनापछि मदन भण्डारीले नेपाली काङ्ग्रेस समक्ष एउटा प्रस्ताव राख्नुभएको थियो। यो व्यवस्थाको पिलर बलियो भइसकेको छैन। काङ्ग्रेस कम्युनिस्ट जस्ता बलिया शक्ति आधार बलियो नभएको संरचनामा कुस्ती खेल्न थाल्यौँ भने यो भत्कन सक्छ। त्यसैले व्यवस्था सुदृढीकरणका लागि केही समय सहकार्य गरौँ। मदनको त्यो प्रस्ताव र दूरदृष्टिलाई काङ्ग्रेसको तत्कालीन नेतृत्वले लत्याएन मात्रै, उल्टै कम्युनिस्ट विरोधी रवैया देखायो। माले मसाले मण्डले एकै हुन् भनेर आन्दोलनका सहयात्रीमाथि दागा धर्यो। बहुदलीय व्यवस्था सुदृढीकरणमा मदन सूत्रलाई नअपनाए पनि त्यसबाट पाठ सिकेर गणतन्त्र ल्याउन र त्यसलाई जोगाउन उनीहरू एक ठाउँमा उभिए। समय यस्तो आयो कि वर्तमानमा पनि उनीहरू काङ्ग्रेस र एमाले सँगसँगै छन्। मदनको दूरदर्शिताको एक होइन धेरै कोणबाट प्रमाणित भएको छ। चाहे त्यो 2047को संविधानमा राखेको आलोचनाका 27 बुँदा होस्, चाहे राष्ट्रियताको मुद्दामा होस् वा जनजीविकाको सवालमा नै किन नहोस्, मदनको अब्बलता हर ठाउँमा देखिएको छ। नेपालको वाम लोकतान्त्रिक आन्दोलनलाई विचारबाट दिशानिर्देश गर्ने सवालमा उहाँको नेतृत्वदायी भूमिका अद्वितीय छ। भिडसँगै लतारिने वा प्रियतावादी बन्ने भन्दा पनि भिडलाई सही मार्गमा हिँडाउन सक्ने विशेष क्षमता उहाँमा थियो। जस्तो कि मदनले जनताको बहुदलीय जनवादको रोडम्याप बनाउँदै गर्दा एकातर्फ केही कम्युनिस्ट घटकले त्यसलाई वर्ग समन्वयवादी विसर्जनको बाटो भनेर आरोप लगाएका थिए भने अर्कोतर्फ पुँजीवाद पन्थीले कम्युनिस्टहरू लोकतन्त्रवादी हुनै सक्दैनन् भनेर गोएबल्स शैलीमा उछिटो काढिरहेका थिए। त्यस्ता आरोप र कुप्रचारलाई मदन भण्डारीले डटेर सामना गर्नुभयो। उहाँको जति बढी आलोचना हुँदै थियो, त्योभन्दा तीव्र गतिमा जनताबीच मदनको विचार स्थापित हुँदै गयो। विचार मात्रै होइन, राष्ट्रियता, जनजीविका र सङ्गठनका सम्बन्धमा पनि मदनका विश्लेषण तेज तरार ठहरिएका छन्। प्रतिस्पर्धामा श्रेष्ठता, पहलकदमीबाट नेतृत्व विकास, परिवर्तनशीलता, पार्टी र समाजको लोकतान्त्रिकरण, देशको समृद्धि पथ जस्ता मदनका किवर्ड्स नेपाली समाज र राजनीतिका अभिन्न अङ्ग बनेका छन्। टनकपुर परियोजना सम्बन्धी सम्झौताबारे 2049 चैत्र 24मा प्रतिनिधि सभा बैठकमा उहाँले 2.9 हेक्टर जमिन त के, 1 इन्च जमिन कसैलाई दिने छुट न सरकारलाई छ न त संसदलाई नै छ भनी सरकार र संसद दुवैलाई खबरदारी गर्नुभएको छ। यस्तो खबरदारी उहाँले राष्ट्रका ज्वलन्त मुद्दाहरूमा जीवन पर्यन्त गर्नुभयो। मदन भण्डारी भन्नुहुन्थ्यो, सिद्धान्तको निम्ति जीवन होइन, जीवनको निम्ति सिद्धान्त हुनुपर्छ। अर्थात् सिद्धान्तले जीवनलाई पछ्याउनुपर्छ र जीवनलाई बाटो देखाउनुपर्छ। मदनको व्याख्या जनजीविका हराएको कागजी सिद्धान्त जीवन्त सिद्धान्त हुनै सक्दैन भन्ने थियो। पार्टी, समाज र राज्यको लोकतान्त्रिकरणमा मदन कुनै एक पार्टीको मात्र नभई सबैको पथ प्रदर्शक बन्नुभयो। आश्रितको सङ्गठनात्मक कुशलता। कम्युनिस्ट पार्टीका अपरिहार्य भनी पुष्पलालले औँल्याएका 300 मध्येका अरू 200 सिद्धान्त र सङ्घर्षको मेरुदण्ड मानिने सङ्गठनको मामलामा जीवराज आश्रित कसैसँग तुलना हुन नसक्ने नाम हो। पार्टी पद्धति र अनुशासनमा चट्टानी अडान राख्ने स्वभावका आश्रितले पार्टीका निर्णय निर्देशनको अक्षरांश कार्यान्वयनमा सदैव जोड दिनुभयो। व्यवहारमा मिजासिलो तर पार्टी पद्धति र अनुशासनको मामलामा अत्यन्तै कठोर आश्रितसँग आफ्ना लागि कुनै काम नगर्ने र आफैलाई समेत छुट नदिने कार्यशैली थियो। कम्युनिस्ट चरित्रबाट च्युत भएका हुन खोज्ने व्यक्ति प्रवृत्ति विरुद्ध उहाँ निर्मम तवरले प्रस्तुत हुनुहुन्थ्यो। उहाँसँग छोटो समय एउटै कमिटीमा रहनुभएका तथा वर्तमान नेकपा एमालेका सङ्गठन विभाग प्रमुख काशीनाथ अधिकारी उहाँलाई सम्झँदै भन्नुहुन्छ, विचार र व्यवहारको बीचमा तादात्म्य मिलेको दृष्टान्त योग्य पात्र हो उहाँ। एक हिसाबले भन्दा सङ्गठनको मामलामा उहाँ टावरिङ फिगर हुनुहुन्थ्यो। मदन आश्रितको खोजी। आश्रित जस्ता दूरद्रष्टा र सङ्गठकले पसिना सिन्चेको भूमि र बनाएको पार्टी यति बेला इतिहासकै सबैभन्दा कठिन मोडमा छ। चौतर्फी अराजकता हाबी छ। अर्को अर्थमा भन्नुपर्दा वर्तमान सन्दर्भमा राजनीतिक र साङ्गठनिक दुवै हिसाबले सबैभन्दा बढी प्रश्न उठेको समय बनेको छ। सङ्गठनभन्दा पनि फलोवर्स प्रभावी भएर लोकप्रियतावादले लतारेको कालखण्ड हो यो। देश र समाजका लागि जीवन होमेकाहरूको त्याग र समर्पण अर्थहीन बनाउन उद्धत अविवेकी प्रवृत्तिले प्रश्रय पाएको दूषित घडी पनि हो यो। जस्तो कि संसदमा बोल्ने सांसद तथ्यमा बोल्दैनन्, उनीहरूलाई सिकाउनेहरूले नै सभ्य, शिष्ट र शालीन तर्क गर्दैनन्। एउटै व्यक्तिले सत्तामा हुँदा र नहुँदा ठिक विपरीत अभिव्यक्ति दिन्छन्। उनीहरूको आलोचना गर्नेहरू समालोचनात्मक टिप्पणी गर्ने भन्दा पनि कुण्ठा र छाडापनको कुलतले ग्रसित छन्। परिणामत सामाजिक सञ्जाल हेर्न र सुन्नै नसक्ने गरी विषाक्त छ। यस्तो अवस्था समाजमा लामो समय रहने हो भने त्यसले कमजोर असर गर्ला, त्यसले कस्तो असर गर्ला कसैले हेक्का राखेको देखिँदैन। पार्टीहरूभित्रको कुरा गर्ने हो भने राजनीतिक र साङ्गठनिक सङ्कट क्रमशः बढ्दो छ। राजनीतिमाथि अराजनीति हाबी छ। विधि र अनुशासनमा चल्नुपर्नेहरू भौतिक आक्रमणमै उत्रिएका दृश्य छरपष्ट देखिन थालेका छन्। सहकार्यलाई षड्यन्त्रले विस्थापित गरेको छ। एकता भन्दा अनेकता चाहनेहरूको बोलबाला छ। दृष्टिकोणभन्दा द्रव्य प्राथमिकता क्रममा अगाडि देखिएको छ। क्षमता र योग्यता भन्दा चाकडी र चाप्लुसीको अङ्कभार माथि परेको छ। काम गर्ने भन्दा कान फुक्नेहरूकै रजगज चल्न थालेको छ। पहल कदमी पातलिँदैछ। प्राविधिक तवरले नेतृत्व हत्याउने गलत परिपाटी हुर्कँदो छ। प्रतिस्पर्धामा श्रेष्ठताको मूल मर्म नै ओझेलमा पारिएको छ। लोकतान्त्रिक प्रक्रियामा सामेल हुने तर परिणाम स्वीकार्न नसक्ने अलोकतान्त्रिक चरित्रको शिकार स्वयं पार्टीहरू नै भइरहेका छन्। पार्टीहरूमा सङ्गठक कम छन्, भएकाहरू पनि उत्पीडनमा छन्। पार्टीहरू गुट अर्थात् स्वार्थ समूहका महासङ्घ जस्ता देखिएका छन्। उनीहरूभित्र सामूहिकता भन्दा पनि आदेश नै सङ्गठनात्मक प्रणाली बन्ने हो कि भन्ने जोखिम बढेको छ। पार्टीका संस्थागत निर्णय बोक्नेहरू झोलेर सार्वजनिक विरोध गर्नेहरू साहसी भनेर चित्रित हुन थालेका छन्। सङ्गठनलाई सामाजिक सञ्जालको नेटवर्क र त्यसको दुरुपयोगको निष्प्रभावी जस्तै बनाइदिएको छ। अराजकताको मात्रा जति बढ्छ, प्रियतावादको रेटिङ त्यति नै बढ्दै गएको छ। पछिल्लो समय अराजकता र प्रियतावाद पर्यायवाची जस्तै देखिन थालेका छन्। निचोडमा भन्नुपर्दा सिद्धान्त र व्यवहारमा आनको तान फरक देखिएको छैन। यस्तो दुरूह अवस्थालाई सजिलै पार लगाउन सक्ने पात्रको रूपमा मदन आश्रितलाई सम्झने पङ्क्ति विद्यमान जस्तो मदन आश्रितलाई सम्झने पङ्क्ति विद्यमानमा सानो छैन। सिद्धान्तको रङ खैरो र व्यवहारको रङ हरियो हुन्छ भनेर मदनले सदैव व्यवहारको महत्त्वलाई विशेष जोड दिनुहुन्थ्यो। व्यक्तिको इमान्दारिता अवसर पाएको बेलामा नै जाँचिन्छ र जनताले हर समय नेता र कार्यकर्ताको परीक्षण गरिरहने हुँदा पार्टी पङ्क्ति यसप्रति सचेत हुनुपर्नेमा मदनले विशेष जोड दिनुहुन्थ्यो। सङ्गठनात्मक मामलामा मदन जति पोख्त हुनुहुन्थ्यो, आश्रित अझ बढी साउन्ड हुनुहुन्थ्यो। मुक्ति मोर्चाले जोडिदिएको मदन आश्रितको राजनीतिक साङ्गठनिक जोडीले करिब एक दशक मात्रै पार्टी हाँकेको भए पनि त्यसको प्रभाव दशकौँ रहने देखिन्छ। सिद्धान्तनिष्ठ बन्न आफैमा जति कठिन छ, व्यवहारवादी बन्न त्योभन्दा कैयौँ गुणा कठिन छ। क्रान्तिकारी बन्न जति कठिन छ, त्यसलाई टिकाइरहन त्योभन्दा झन कठिन छ। यो कठिन यात्राका लाल जोडी मदन आश्रित सुकर्मका कारण युगौँ युग बाँचिरहनु हुनेछ। निष्कर्षमा भन्न सकिन्छ, देशमा उत्कर्षमा पुगेको अराजकताले मदनको जस्तै दूरदृष्टि खोजेको छ भने पार्टीभित्र हुर्कँदो सङ्गठनात्मक अराजकताले आश्रित जस्तै कुशल सङ्गठक चाहेको छ। यसमा जननेता र कुशल सङ्गठकको हरेक पार्टीमा खाँचो छ। राजनीतिमा हस्तक्षेपकारी भूमिका सहित उदाउँदै गरेको जेनजी र बिटा पुस्तासँग यी दुवै क्षमताको मिश्रण भएको रोल मोडेल समयले मागेको छ। के नयाँ युगमा नयाँ पुस्ताले त्यो उचाइबाट पहलकदमी लिन सक्छ त? धन्यवाद, नमस्कार।